अनि अनिलको चाहिँ डेली रुटिन भएको है अहिले त। आमा
भरमा त बस्नै सक्दिनँ है म। त्यो
हिजो देखाएको छु नि त तैँले झ्यालबाट, आमा के विधि सिद्धमा कि पानी यसरी हाल्दै हेर त भनेर देखाइदियो।
13।
So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि हिजो यसो तेल सेल लाएर सुतेको, आनन्द रिल्याक्स फिल भयो हिजो चाहिँ मजाको। अनि ल अहिले चाहिँ छु म अहिले यहाँ ठ्याक्क डाँडामा। अनि साथी के गरिछौ छोरी?
हेरेको यहाँ हिजो मैले तेल लान्छु भने बिर्सेछु त्यहाँ।
ए मैले सम्झिनु त सम्झिरहेको थिएँ, त्यो तेल लाउने बेलामा झलझलै याद आएको थियो कि बाबाले जिउतिर।
मलाई सम्झिँदै दलिस हुन्छ तेल। आज चाहिँ लानु पर्ला यार।
आज चाहिँ म पठाइदिन्छु तेल।
आज यसो छातीतिर लगायो भने सन्चो हुन्छ नि त है।
यस्तो डेन्जर आनन्द रिल्याक्स हुन्छ कि त्यो, यस्तो मसाज झनै अब ड्याडीलाई गर्नु लाग्यो, ड्याडी यसो ढाँडतिर तेल लगाइदिनु भयो भने ड्याडीको हात त फेरि थाहा नि त कत्रो हो, त्यत्रो उहाँ हात छ, यस्तरी मार्दैछ त आमा एकैछिन।
सत्ल्या सत्ल्या गरेर
अनि के हेरे त यहाँ बसेर?
भोगटे बसेको पहिले पहिले देखेको भोगटे जस्तो देखिरहेको त्यहाँ।
ए छ जस्तै है तलै हो।
तर तलै पुगिसक्यो होला। ऊ त तल त छ। अनि
20 सेकेन्डसम्म त अनि खर्या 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 गरेको थियो, अनि तलैसम्म गएको थियो। अनि त्यसपछि कहाँ अब तलै छ नत्र हेर्दा कस्तो अहिले उतातिर घाम ताप्न जानु कस्तो आमा रातो भोगाउटी हो कि त्यो, कस्तो गुलियो हुन्छ रारा चाउचाउ सुप।
छोडाएर खानु कति मजा आउँथ्यो है। रातो भोगटे अनि त्यसपछि रारा चाउचो किनेर रारा चाउचोको सुप। त्यो सम्झिँदा त्यो भन्दै मुखबाट चाहिँ थुकै आइसक्यो।
ए ल हामी चाहिँ उतातिर जानु लाग्यो। अनि अनिलको चाहिँ डेली रुटिन भएको है अहिले त। आमा
भरमा त बस्नै सक्दिनँ है म। त्यो
हिजो देखाएको छु नि त तैँले झ्यालबाट, आमा के विधि सिद्धमा कि पानी यसरी हाल्दै हेर त भनेर देखाइदियो।
13 जहिले शीत हो कि त्यहाँ बेलुका मात्र, बेलुका सुत्ने झ्याल खोलेर छोडिदिनुपर्छ। बेलुका सुत्ने बेला बल्ल त्यो शीत मर्छ कि, नत्र बिहानबाट
त्यो तिम्रो त्यो छ नि तिमीहरूको त्यो जिप्सम छ नि, त्यो चाँडै बिग्रिन्छ नि किन थाहा।
हो त्यो शीतले
पहिले त म पहिले त्यो के अरे स्कुल पढ्दादेखि नै त्यो डान्स गर्दाखेरि धेरैचोटि सुतेको कि अनिलको घरमा। अनि सुत्दाखेरि रातिमा कहिले कानमा पर्थ्यो, कहिले निधारमा पर्थ्यो, डेन्जर।
तप तप चाहिन्थ्यो कहिले नाकमा। अनि त्यो जिप्सनले रोक्यो भित्र। अब हुन त वाटरप्रुफ नै हो जिप्सम, तर अब
वाटरप्रुफ नै त्यति नबिग्रेला, तर
जे भने इफेक्ट त पारिहाल्छ नि त।
अहिले पनि होला शीत घरमा छ कि।
छ त्यो सिसामा अहिलेसम्म छ कि।
अनि त्यस्तो सुक्दै सुक्दैन
म कस्तो गर्ने हो भने सुत्ने हो, मजाले सुत्ने हो। अनि त्यसपछि टाइम हेर्छु ठ्याक्कै 11-12 बज्छ। अनि खानासाना खाएर यताउति गरे जस्तो गर्ने हो। त्यो मुख सुक धोएर यताउति यताउति गर्ने हो।
यताउति यताउति।
अनि त्यसपछि तल फोन हान्ने कहाँ हो भने घर सिधै त।
आज त फेरि चाँडै घाम लाग्यो, 11:30 बजीतिर।
आज चाहिँ चाँडो लाग्यो तर
11:30 बजीतिर मजाको घाम लागेको थियो। अनि त्यही भएर मैले फोनै गरेन यसले, म त उता दिदी कता कता भन्नुभएको थियो, अनि त्यहाँदेखि त्यतातिर बिजी होला भनेर फोन गरिनँ। अनि अब गर्नु पऱ्यो भने गरेको, लास्टमा त भर्खर 1 बजी भात खाइरहेछ।
भात खाएर
अनि ल निस्केर आएछ नि त भनेर। अनि जे होस् यतातिर चाहिँ आनन्दै छ घाम तापेर बस्नलाईदेखि लिएर। अनि आनन्द जे होस् साथीको चाहिँ अहिले दिन डेली रुटिनै हुन्छ। अब पछि अब कामतिर बिजी भएपछि चाहिँ त्यस्तै हो भनौँ न। अनि अहिले चाहिँ हामी कहाँ जानु अरे?
जाने अब
गोप्लिङतिर जाँदैछौँ। नहोला तिम्रो सपनाको मायालु,
गोप्लिङ भनेर कसरी आयो त्यो गीत? गोप्लिङ भने नि गीत चाहिँ कसरी आयो त्यो?
नहोला तिम्रो सपनाको मायालु म, त्यत्तिकै गाइदियो नि भनेको के।
हार्ट टचिङ सङ
निन्द्राले सताए लोरी सुनाइदिन्छु म।
है। यो वाला गीत छैन, ऐकोवाला मात्रै, ऐकोवाला मात्रै।
सुन ए नहोला तिम्रो सपनाको मायालु म,
नहोला तिम्रो सपनाको मायालु म।
सपनाको मायालु म भने जस्तै धेरै बढी नलौँ फेरि कुरा बाहिर निस्किनु आउन सक्छ। होइन के कुरा निस्किने हो र सायद ट्याक्क उता गयो जाउँ।
ट्र्याक्टर के ट्र्याक्टर आयो
अनि उतैतिर जाऊँ एकछिन यसो, उतातिर पनि ठुलो फाँटहरू छ कि, त्यहाँ चाहिँ मजाको बसेर मजाले घाम ताप्न पाइन्छ। अब घाम जहाँ जहाँ घाम छ त्यहीँ त्यहीँ घाम खोज्दै हिँड्ने क्या अब त। यो भनेको चाहिँ अब हाम्रोतिर त पर्दैन, किनभने हाम्रोमा त अब 4:30 बजीसम्म घडी हेरी हेरी 4:30 बजीसम्म मजाको घाम लाग्छ। अब साथीको लागि भने नि हिँड्नु पऱ्यो नि त घाममा, अब यताउति अब 5 बजीसम्म घाम लाग्ने ठाउँमा पुग्नुपर्छ कि अनिलको लागि त।
होला, अलिक घाम तापेर आउने
आज त मजाले घाम तापेर आउने विचार छ। ल बिस्तारै हिँड्न साथी, अब के भने बाटो त्यस्तै हो। अब भन्दा पहिला मान्छे हिँड्न नसक्ने बाटो थियो भनेर यत्तिको बनाइदिनु त ठिकै हो। ल उतातिर जाऊँ, हेरौँ अवस्था कहाँ छ के छ, के अरे घाम तापेर बस्ने खालको ठाउँ है त। आए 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 अँ भने
आज त एनएसमा छ त नि, त्यही पनि अफ गर्नु हुँदैन।
हो धन्दै मैले यहाँ खिच्दिनँ कि, सिधै गएर खिच्दिनु लाग्यो, त्यो साउन्ड डिस्टर्ब आउँछ भनेर के।
साउन्ड आउँछ भनेर।
अनि के हो त नि मामा यार घाम ताप्न पनि त यतैतिर आउनुपर्छ के भयो भने। ओहो है, गाह्रो छ। हिजोका मासतिर गएको पनि घाम राम्रोसँग पनि ताप्नु पाइएन हो, तेल छैन क्या।
घाम धेरै नरेको मलाई।
जाउँ जाउँ जाउँ। ल हामी चाहिँ यो गोप्लिङको गेट, अह जुत्ता देखाइहाल्यो नि फेरि, नयाँ जुत्ता प्लिज ब्रो।
राइट हान्नु त। यस्तै भन्छ साथीले। अब खै
हेलमेट नला नि त, म लेखिदिन्छु हातमा, के हो र। अनि यो चाहिँ गोप्लिङ, ठ्याक्कै गोप्लिङ, यहाँबाट भित्र छिरेपछि गोप्लिङ।
हेर्नु नि चस्मा लगाइदिउँ भन्नु कि
धुवा उड्छ कि, ए धुवा अरे धुलो उड्छ कि।
आउनु सँगै सँगै जाउँ।
अँ सँगै सँगै हिँड्नु। ल हामी चाहिँ यसो फाँटातिर जानु लाग्यो। गोप्लिङ फाँट मजाले हेऱ्यो घुम्यो। त्यसपछि आमामा त खेततिर के के लगायो, ए काउली नै काउली, आलु नै आलु। आमा हुन त भोलि कि पर्सि पनि मैले लुत्तो खन्नुपर्ने आलुबारी।
ए चार्जको त्यही खोलेको
ए बेच्छ होला है। अनि हामी चाहिँ उ यहाँ तल जानु लाग्यो। यहाँ तल खोला देखिरहनु भयो होला, यो चाहिँ देखिरहेको मर्स्याङ्दी नदी हो। अनि यो मर्स्याङ्दी नदीनिर चाहिँ यहाँनिर ग्राउन्ड जस्तो छ, त्यहाँनिर गएर बसौँ न त एकछिन, घामसाम तापौँ भनेर चाहिँ जानु लाग्यो। घाममा जानु टन्नै छ नि त, ए प्ल्यात्तै छ नि त, त्यही भएर घाम मजाले लाग्छ भनेर होइन, अलि मजाले टक्क। अनि ठ्याक्कै यो मर्स्याङ्दी खोलाको मूलमै पुगेर आएको कि म
त्यही फेरि केही त हुन्न होला नि,
हुन्न के उनीहरू ल ल अरू लाने, अन्त अरू त के हुन्छ र?
खस्दैन होला नि भन्न खोजेको, खस्दैन होला
अँ खस्यो नि ज्याउ हुन्छ नि त, अरूले लग्यो भने त मतलब हुन्न, खस्यो भने चाहिँ अलिकति मिस्टेक हुनसक्छ भनेर घाँस सास लाएर यो जग्गाहरूको लालपुर चाहिँ छ होला होइन। आमा धनी होला नि मान्छे, यतातिर किन्यो भने त सस्तो सस्तोमा पाउँछ होला मान्छे यार।
यो सबै लैसक्यो कि
ए अवधिकरणले भेटाइसक्यो, त्यसो भए हिँड्यो नि। ल हामी चाहिँ यसो ग्राउन्डतिर जानु लाग्यो, आनन्दको छ, मजाले सुत्ने अब टक्क लाएर। आहा घाम पाएको के हो घर सर पिल्लर सिल्लर गाडेर राखेको थियो किन?
यो अस्ति नै अध्यक्ष भवन बन्ने थियो होइन, अनि
अँ अँ वाह वाह मर्स्याङ्दी ओए ओए।
यार। यहीँ मजाले सुतेर बस्ने हो क्या है।
अँ हेर्नु कस्तो यहाँ त एक दिन मासु ल्याएर पकाएर खाने ठाउँ रहेछ त यार।
चुलो नि रहेछ त्यहाँ, चुलो हेर्नु।
ढुङ्गाहरू त उ त्यो ढुङ्गामा बस्नु अनि चुलो त्यही देखेर भनेको कि मैले फेरि माछा चले हेर्दा कसले कसले भयो त्यहाँनिर हेर्नु त, ऊ माथि माथि सबै माछा मारेर हेर्छ कि। ल न ऊ ढुङ्गातिर बसौँ न, आनन्द रहेछ यार यहाँ ठाउँ। यहाँ त सुत्दै पनि मतलब छैन यार, त्यो बाघ र स्यालहरूले मुत्याहरू, अरू के मुत्याहरू है, बाघहरू फेरि मुत्दैन जता पायो त्यतै।
मलाई हेर्न
हे आनन्द, यो अझै यो फान्न पायो झन् मामा है। आहा कति आनन्द हुन्थ्यो यार।
आफूलाई पाखा थाप्नु
यहाँ त
राम्रो।
जनसिना हो यस्तो। ल अब यहाँ बसौँ के अरे एकछिन। यहाँ त तिहार थाहा भयो भने त लोत्तो माछा पर्छ मामा है।
ऊ त्यो मुढासँग जान मिल्छ क्या,
ताप्नु यार एकछिन।
मिल्छ मिल्छ।
त्यो मुढामा डोरी बाँध्ने एउटा त्यहाँ थापिदिने है झुम्के के नि होला यस्तो फुर्र फुर्र भइरहेको।
अँ माछा, ए माछा कत्रो कत्रो हुन्छ भान्जी यार।
माछा छ है यहाँ टन्नै।
त्यो उसले थाप्थ्यो कि त्यो टाइम पासमा त्यो एउटा भैया थियो कि
त्यसले जहिले थाप्दै
जहिले थाप्थ्यो त्यो टाइम पास बढी नै महिनाको 1,20,000 1.5 लाख लिन्थ्यो अरे कि माछाकै मात्र के बेचेर।
बेचेर।
गर्मी भयो मामा यसो सामान त माछै बेचेर पकाउँथ्यो अरे। नेपालीहरू अब लजाउँछन् होइन, अब त्यही त हो। अब अर्काको काम गर्नु पऱ्यो भने रिसाउँछन्, आफ्नो काम गरेर खान सकिँदैन, अनि अर्को साउको गर्दाखेरि रिसाउने, त्यही त नेपालीहरू त्यही हो। बाहिर मान्छे आएर 1.5 लाख 2 लाख राखेर खान्छ।
अन्त भइहाल्छ फेरि बिच बिच नि हिँडिन्थ्यो कि आनन्दले होइन, ट्युमा घिसार्दै हिँड्ने अनि निकाल्यो फेरि घिसार्यो निकाल्यो।
ट्यु लाएर के भयो जागिर यस्तै हो। आहा पसिनै आइहाल्यो यार। ल अब एकछिन बसौँ के अरे, के हो आमा सिनेमेटिक हाने कि स्टोरी हाने पुरा हाने अब डिजाइन तरिकाले आनन्द छ। अलिकति घारी भयो नत्र बस्नको लागि त मजाको रहेछ है। यहाँ त घामै जान्न हेर नि त, उहाँ छ त्यो देखेर डुब्दैन कि, यता आएर डुब्छ, यता सर्लक्क यता जान्छ अनि त्यहाँनिर लात्त छिर्छ त्यतातिर। के गर्नु
घारी भइसक्यो
आनन्द खोलिदिनु।
यो नि खोलिदिनु पऱ्यो यार।
मेरो पसिनै पसिना आयो कि त्यही भएर फेरि अरू फुकाल्नु भने बढी देख्छ, सिक्स प्याकहरू देखिन सक्छ, त्यही भएर आफ्नो लागि नि हेर्नु
तेरो त एउटा यत्रो छ फेरि सिक्स प्याक, तेरो त यस्तो खालको छ फेरि, यस्तो खालको।
कस्तो खालको, अनि तेरो कस्तो खालको
हेर्छस् मेरो साँच्चै सिक्स प्याक?
खै हेर्नु।
देखेन
अँ फर्स्ट देखेँ, मेरो देखाम भन्दा फेरि ढल्छ सबैजना ज्याउ हुन्छ। हेर्नु ऊ खोलाको तिरतिरै हिँड्यो, हेर्नु माछी मार्दै हेर्नु है, हेर्नु कस्तो मजाले मार्ने माछा यार, बल्छी खेल्न आएर रहेछ, पर्छ है त्यो मजाले।
ए बल्छी खेल्न परेर त होला नि, सधैँ माछा मार्न हिँडेको नपरेर त
अँ कोही कोहीले त यार यो माछा मारेरै त्यो जिन्दगी कटाइ गुजारा गरिदिरहेको हुन्छ कि। 1 किलोको लोकल माछाको 800 रुपियाँ, 900 रुपियाँ, 1200 लेखिदिन्छ।
नौसै रहेछ
अनि त्यसपछि त अनि कहाँ अनि त्यहाँदेखि
होइन। फेरि हेर न आनन्द, जाडोमा घाममा टक्क बस्यो
बस्यो थाप्दियो, पऱ्यो भने पऱ्यो, नपऱ्यो नपऱ्यो। अब अलिकति माछालाई पनि खान कि अलिकति मिठो हुन्छ नि त, अलिकति त्यो त्यस्तै खालको त्यो हाँस रहेछ मामा यार।
टक्क
माछालाई पनि अलिकति खान मन लाग्ने चिजहरू चाहिँ खाँदै भने चाहिँ आएर पट्टा पट्टा पर्छ नि त, त्यस्तै हो। यो हाँसलाई मार्न भए त डेन्जर हुन्थ्यो यार। ल दाजुभाइहरू, हामी पनि अब एकछिन बसेर घामसाम तापिन्छ, अनि त्यसपछि एकछिन घाममा डुब्ने जतिसम्म बसिन्छ, त्यसपछि निस्किनु पर्ला। म फेरि बल पनि खेल्न जानु पऱ्यो नि त,
बल्छी नि तिमी गएन बिच टाढा फाल्यो
टाढा किन फाल्नु, त्यही छेउतिर हुन्छ, माछाहरू खेलिरहेको हुन्छ,
हुन त मसिनो माछा त पऱ्यो।
पर्छ। ल है त, त्यही गर्नु पर्ला, एकछिन तापेर निस्किनु पर्ला। हामी चाहिँ मजाले बसिरहेको छौँ घाम ताप्दै घाम ताप्दै, अनि टक्क लाएर त्यो घाम पनि अब जाने जाने बेला भयो कि थोरै बाँकी चाहिँ अब लगभग आधा घन्टा जति चाहिँ लाग्ला। अनि दाडी यहाँ के गरा
है, के कराएन भने कि अब के करा के करा के
के गरा अनि के हो के गरे हो
एउटा कुरा यसो झ्याप्प दिमागमा खेल्यो कि के अरे भनौँ र
के भन्नु भन्नु रिसाउनु।
नरिसाए त। हाम्रो सबैजनाले अब कतिले भन्नुहुन्छ नि त एउटै एउटै छ फेस, अब छ सिमिलर पनि छ हाम्रो फेस।
छ दारी जुङ्गा टक्क कालो रङ
टाढाबाट हेर्दा त अलि अब एउटै अनुहारको दुईवटा मान्छे जस्तो हुन्छ नि त होइन, कालो कालो चिट्टो परेको, ह्यान्डसम परेको, दारी सारी बालेको, अल्गो अल्गो ट्याक्क परेको होइन।
त्यो त हुन्छ, दारी सफा हालेको। यतापट्टि आएर भन् त, यतापट्टि आएर भन्नु
यसरी भन्नु एकचोटि अब यसरी गर्नु के अरे भन्नुहुन्छ नि त।
भन्।
अनि त्यसपछि साँच्चीकै सिमिलर छ त हाम्रो फेस भनेर चाहिँ मैले यसो जाँच गर्नु लागि चाहिँ तेरो फोन चाहिँ यसो अनलक गरेर खोलौँ न त भनेर सोचेँ कि।
ए ल ल ल ट्राई गर् त ल,
ट्राई गरौँ, तेरो जस्तो फेस अलिकति छैन तर अलिकति बनाउने कोसिस गरेर चाहिँ,
कसरी बनाउँछ जस्तो
अनि तेरो फेस अलिकति तैँले गर्ने एक्टिभिटिजहरू यस्तो हुन्छ नि त, हो त्यो गरेर चाहिँ अनि म गरिदिन्छु भन्नु खोजेको।
कस्तो ल त ल हेरौँ। ए त्यस्तो छ म साई गर्छ र मैले
कुनै कुनै बेलामा झ्याउला बेला गर्छ होला नि त तैँले गरे भनेन त तेरो फेसै त्यस्तो छ भन्न खोजेको मैले तँलाई यसो जिस्का जस्तो भयो नि त यो।
यस्तो त कहिले पनि गरेन। औडा हान्दिनँ म त ह्यान्डसमै देखाउँछ यस्तो यस्तो टाइपको योवाला स्माइलवाला देखाउँछ होला भनेर गरिदिइरहने साई त्यस्तो बित्त थिएन होला हौ।
गरिदिएको यसो जिस्काइदिएको साथीलाई अब ह्यान्डसम
ठिक छ ल, अब त घाम पनि जाने बेला भयो, हामी पनि अब निस्किन्छौँ, किनभने म एकछिनमा फुटबल खेल्न पनि जानुपर्ने हुन्छ। अलिकति आफ्नो हेल्थलाई नि अलिअलि यसो मेन्टेन गर्नु पऱ्यो भनेको घट्दै घट्दै झ्याउै लाग्छ कहिले कहिले त, त्यही पनि जानुपर्छ भन्ने हिसाबले। तँ नि आइज नि त बल खेल्न,
भयो साथी म त
त्यो पनि हो फेरि। अनि त्यो यो आएपछि त्यो गोलका गोल, बर्सातको बर्सात, कसैले खुट्टामा बलै छुन पाउन्न, अनि कहाँबाट अनि त्यस्तोसम्म त्यही भएर पनि मलाई अस्ति आएको थियो एकचोटि यस्तो, अस्ति आएर कति 7चोटि बाल दिएको, ए बल दिएको 7चोटि बिराइदियो जस्तो लाग्थ्यो होइन।
अनि केसम्म गरिदिन्थ्यो नि, त्यत्रोसम्म त के गरिदिन्थ्यो नि। झ्याउलाई चाहिँ त्यो 17 हो पहिलो गेममा 5 गोल हाने, पछि 10 गोल हाने, अनि पछि घर जाने बेलामा 2 चोटि गोल हाने।
गोल होइन भने मैले बल बिराएको कुरा गर्दैछु, बल बिराएको कुरा गर्दै गोल त त्यस्तै हो, बल छुन त पाउनु, गोल हान्ने साई आइज।
अब गुरु नगरे।
त्यही भएर प्र्याक्टिस गरेर यहाँ बल हान्न सिक भने फुटबलप्रति त कति पनि चासो गएन यसलाई त्यहाँ।
तर हो साँच्ची है, फुटबल क्रिकेट चाहिँ खेल्न चाहिँ खेल्छु मैले, फेरि खेल्न चाहिँ खेल्छु फेरि।
ए खेल्न त खेल्छ, त्यो थाहा छ नियमहरू चाहिँ थाहा अलिअलि यसो यताउति गर्ने भनेर।
स्किल चाहिँ छ ममा, स्किल चाहिँ छ ममा
उहाँ एनसिसीमा होइन एकचोटि त बलले छ नि होइन कि यसले बाहिर बसेर त आउट ड्रेस लाई लाई मेडल उठाएर ल्याएर
होइन। तर फुटबल चाहिँ मलाई मनपर्छ, नेपाली फुटबल चाहिँ लास्ट मनपर्छ। हाम्रो गर्ल्स फुटबल र गर्ल्स फुटबल चाहिँ मैले पुरै हेरेँ कि।
राम्रो पनि हुन्छ त्यो होस्। हो मैले पनि केटीहरूको त धेरै जस्तो हेर्छु। हाम्रो हुनुहुन्छ नि त साम्बा अनि एन्जिला, प्रीति राई, खतरा खतरा प्लेयरहरू छ नि त्यहाँ। त्यही भएर मजा आउँछ फुटबल हेर्न चाहिँ। मलाई चाहिँ खेल्न पनि मजा लाग्छ कि। त्यही भएर अब ढिलो नगरी पनि निस्किनु पर्ने हुन्छ, किनभने यहाँ 3:30 भइसक्यो, 4 बजे त म 4:15 त म ग्राउन्डमा पुगिसक्नु पर्ने हुन्छ। यहाँबाट घर टाढा त होइन, यहीँ हो, जान्छु बिस्तारै है त। Good morning everyone, good morning, this is our next day. हिजो चाहिँ अनि घामसाम ताप्पे आएँ, आएर गेमसेम खेल्न गएँ, पुरा सुरुै खेलेर आएँ। अनि फेरि अनि अहिले यस्तै छ अवस्था खुट्टाको, अब बिस्तारै ठिक हुन्छ कि भन्ने के आशले अगाडि बढिरहेको छु। ल अब त्यही नै हो, बिहानै उठेर कामसाम भ्याएर यताउति गरेर आइसकेँ म चाहिँ। अनि तपाईँहरू त सुतिरहनु भएको होला भन्नुहुन्थ्यो, अब 6 बजी भ्लग जान्छ, अब के अब सुतिरहनु भएको होला भन्नु हेर। ठिक छ, अब केही भएन। अब त्यही नै आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला, अनि नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो पनि गर्नु होला। So thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ भनिसकेँ। सो आजको लागि चाहिँ बिदा लिन्छु, bye bye guys, see you, माया छ है त।